सुदूरपश्चिम प्रदेशमा सत्ता सङ्घर्ष उत्कर्षमा नागरिक उन्मुक्ति पार्टीका दुई सांसदद्वारा मुख्यमन्त्रीका लागि दाबी पेश। संघीय संसदको हिउँदे अधिवेशन अन्त्य, 2 महिनाको अवधिमा प्रतिनिधि सभाबाट 3वटा विधेयक मात्र पारित, दलहरू भने आरोप प्रत्यारोपमा। नयाँ शैक्षिक सत्रका लागि औपचारिक रूपमा भर्ना अभियान सुरु, विद्यालय उमेर समूहका सबै खाले विद्यार्थीलाई समेट्ने चुनौती भने कायमै। इरानले इजरायलमा आक्रमण थालेपछि दुई देशबीच तनाव उत्पन्न, दर्जनौं ड्रोन र क्षेप्यास्त्रलाई निस्तेज पारिएको इजरायलको दावी। र एसियाली प्रिमियर कप क्रिकेटमा साउदी अरेबियाको पहिलो जित, हङकङ 55 रनले पराजित, आजै भएको खेलमा ओमानद्वारा कम्बोडिया पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीका दुई सांसदले दावी पेश गरेका छन्। पार्टीभित्रको विवाद चर्किँदै जाँदा नागरिक उन्मुक्तिका सांसदहरू कैलाश चौधरी र लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। उनीहरूले फरक गठबन्धनको समर्थन रहेको दावीसहित मुख्यमन्त्रीमा दावी पेश गरेको हाम्रा सहकर्मीले जनाएका छन्। नागरिक उन्मुक्तिकै अध्यक्ष रञ्जिता श्रेष्ठ निकट कैलाश चौधरीले केन्द्रीय सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र, एमाले तथा आफ्नै पार्टीका केही सांसदको समर्थन रहेको दावी गर्नुभएको हो। पार्टीका संरक्षक रेशम चौधरी निकट सांसद लक्ष्मण किशोर चौधरीले भने कंग्रेस, एकीकृत समाजवादी र पार्टीका केही सांसदको समर्थन रहेको दावी गर्नुभएको हो। एकै दलका दुई सांसदले मुख्यमन्त्री दावी गरेपछि नयाँ विवाद सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सभामा अहिले नेकपा एमालेका 10, माओवादी केन्द्रका सभामुख बाहेक 10, नागरिक उन्मुक्तिका 6 र एकीकृत समाजवादीका 4 सांसद छन्। त्यस्तै कंग्रेसको 18 र राप्रपाका 1 सांसद छन्। त्यस्तै तारा जोशी स्वतन्त्र सांसद छन्।
यसैबीच नागरिक उन्मुक्ति पार्टीकी सुदूरपश्चिम प्रदेशसभा सांसद इन्दिरा गिरीलाई पदमुक्त गराउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले विपक्षीका नाममा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले नागरिक उन्मुक्ति पार्टीको सिफारिसमा गत चैत 26 गते प्रदेशसभाबाट गिरीलाई फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सो आदेश भएको हो। प्रदेशसभाबाट सांसद गिरीलाई पदमुक्त गर्नुपूर्व सुनवाईको मौका समेत नदिएको र त्यसबाट जनताको प्रतिनिधित्व गर्ने काममा समेत असर पुगेको देखिएको भन्दै अदालतले अन्तरिम आदेश जारी गरेको हो। पार्टीभित्रको विवाद चर्कित जाँदा गिरीलाई अध्यक्ष रञ्जिता चौधरीले केही दिन अघि सांसदबाट हटाउनु भएको थियो।
इजरायलमाथि इरानी हमला सुरु भएको सन्दर्भमा तेल अभिभ स्थित नेपाली दूतावासले इजरायलमा रहेका नेपालीलाई अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्किन अनुरोध गरेको छ। दूतावासले आज सामाजिक सञ्जाल मार्फत सूचना जारी गर्दै त्यहाँ रहेका नेपालीहरूलाई सचेत रहन आग्रह गरेको हो। त्यस्तै दूतावासले आफ्नो सुरक्षातर्फ विशेष ध्यान दिन तथा सुरक्षित आश्रय स्थलको सुविधा भएको स्थानको आसपासमै रहन समेत आग्रह गरेको छ। नेपाली दूतावासका अनुसार इजरायली होम फ्रन्ट कमान्डद्वारा सर्वसाधारणका लागि नयाँ निर्देशन जारी भएका छन्, जसमा इजरायलमा भोलि राति 11 बजेसम्म लागू हुने गरी शैक्षिक क्रियाकलाप बन्द गर्न र ठूलो स्तरको सभा भेला नगर्न निर्देशन दिएको छ।
संघीय संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसदको हिउँदे अधिवेशन अन्त्य गरेको जानकारी प्रतिनिधि सभा बैठकमा जानकारी गराइएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले उठाइरहेका बेला सरकारले अधिवेशन अन्त्य गरेको हो। विधेयक अधिवेशनको रूपमा लिएको हिउँदे अधिवेशनमा प्रमुख प्रतिपक्षी र सत्तापक्ष बीचको टकरावले महत्त्व पाउँदा कानुन निर्माणमा भने उल्लेख्य काम हुन सकेन। 2 महिनाको अवधिमा 3वटा मात्र विधेयक पारित गरेर हिउँदे अधिवेशन अन्त्य गरिएको हो। एक सामग्री।
संसद सचिवालयका अनुसार गत माघ 22 गते सोमबारदेखि प्रारम्भ भई वैशाख 2 गते आइतबारसम्म 23 दिनमा 23वटा बैठक गरी 81 घण्टा 55 मिनेट बैठक संसदीय काम कारवाही भएको देखिन्छ। सो अवधिमा सत्तापक्ष र प्रतिपक्षको टकरावका कारण महत्त्वपूर्ण विधायकी काम गर्न संसद चुकेको छ। फलस्वरूप पहिलो पटक क्यालेन्डर बनाएर संसद बैठक चलाइए पनि कानून निर्माण भने सुस्त हुन पुग्यो। अधिवेशनको अन्तिम दिन प्रतिनिधि सभालाई सम्बोधन गर्दै सभामुख देवराज यो अवधिमा 3वटा विधेयक पारित भएको बताए।
सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयकमाथि राष्ट्रिय सभाबाट गरिएको संशोधनलाई यस सभाले स्वीकार गरी पारित गरेको छ। अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सभाबाट पारित भएको छ भने बाँकी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन नै रहेका छन्। यसरी सभाबाट यो अधिवेशनमा कुल 3वटा विधेयक पारित भएका छन्।
संक्रमणकालीन न्याय र संघीयता कार्यान्वयनको दृष्टिले महत्त्वपूर्ण मानिएका कतिपय कानून हिउँदे अधिवेशनबाट पारित गर्ने सरकारको दावी थियो। तर संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक, निजामती सेवा विधेयक अलपत्र जस्तै भएका छन्। प्रतिनिधि सभामा दर्ता भएका विधेयक र तिनको अवस्थाबारे जानकारी दिँदै सभामुख घिमिरेले भने,
सभाको यस बैठकमा प्रतिनिधि सभामा 5वटा सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 समितिमा विचाराधीन रहेको छ। संघीय निजामती सेवा विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 र बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 सभामा प्रस्तुत भएका छन् भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 दर्ता मात्र भएको स्थितिमा रहेको छ।
सत्ता समीकरण फेरिएपछि गृहमन्त्री रवि लामिछानेको राजीनामा र सहकारी ठगीको विषयले संसदको बढी समय व्यतीत हुन पुगेको छ। यता संघीय संसदको अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले चर्को आलोचना गरेको छ। बजेट अधिवेशनको लागि पर्याप्त समय हुँदाहुँदै अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय संसदीय मूल्य मान्यता एवं अलोकतान्त्रिक कदम भएको कांग्रेसको भनाइ छ। सो पार्टीका प्रमुख सचेतक रमेश लेखकले भने,
सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा बेवास्ता गर्दै संसदबाट भाग्ने काम गरेको छ। सरकार संसदका प्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही ढंगले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताका बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर बनाउने हरकत गरेको छ। प्रतिपक्षको अवरोधका कारण संसद चल्न नसकेको भनी सत्तापक्षबाट हुने गरेका तर्क हास्यास्पद मात्र होइन, लज्जास्पद पनि छन्।
यता सत्तारूढ दलले भने हिउँदे अधिवेशन स्वाभाविक भएको भन्दै सरकारको कदमको बचाउ गरेका छन्। एमाले अध्यक्ष केपी ओलीले संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै भने,
कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। यो पहिलोपल्ट हो अधिवेशन अन्त्य भएको र अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो हिउँदे अधिवेशन।
हिउँदे अधिवेशन अन्त्य भएपछि अब सरकारको ध्यान बजेट अधिवेशनतर्फ सोझिएको छ। अधिवेशन अन्त्यकै विषयमा देखिएको विवाद र दलहरूबीचको आरोप प्रत्यारोप बजेट अधिवेशनमा समेत देखा पर्न सक्ने संशय देखिएको कतिपयको बुझाइ छ। किनभने विगतमा पनि दलहरूबीचको टकराव बजेट अधिवेशन प्रभावित भएका थुप्रै दृष्टान्त छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सट्टाबाजी मार्फत ठूलो मात्रामा कारोबार गर्ने 3 जनालाई पक्राउ गरेको छ। नेपालमा अवैध मानिएको सट्टाबाजी मार्फत 57 करोड रकम बढी कारोबार गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको हो। कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार सर्लाहीका 31 वर्षीय सञ्जय कुमार शाह, 19 वर्षीय रामजी शाह र 30 वर्षीय राकेश चौधरी पक्राउ परेका हुन्। उनीहरूलाई गत शुक्रबार पक्राउ गरिए पनि प्रहरीले आज मात्रै सार्वजनिक गरेको हो। उनीहरूले अनलाइन सट्टाबाजी गराउने माध्यम 1xBet र क्रिप्टो करेन्सीको कारोबार मार्फत 57,41,57,147 रुपैयाँको कारोबार गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले कारोबारका लागि विभिन्न बैंकमा गरी 98वटा खाता प्रयोग गर्ने गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले नयाँ शैक्षिक सत्र 2081 का लागि औपचारिक रूपमा भर्ना अभियान सुरु गरेको छ। हरेक वर्ष सरकारले भर्ना अभियान चलाए पनि विद्यालय उमेर समूहका सबै खाले बालबालिकालाई भने समेट्न सकेको छैन। त्यसमाथि भर्ना अभियानबाट विद्यालय प्रवेश गरेका विद्यार्थीले बीचमै पढाइ छाड्ने समस्या पनि उस्तै छ।
सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ नयाँ शैक्षिक सत्रका लागि भर्ना अभियान सुरु भएको हो। अभियानका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय उमेर समूहका सबै बालबालिकालाई भर्ना गराई शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयन सुनिश्चित गर्न कार्ययोजना तयार गरेर प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय तह र अन्य सरकारवाला निकायलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहाल झण्डै 8 लाख बालबालिकालाई विद्यालय भित्राउने लक्ष्यका साथ भर्ना अभियान सुरु गरिएको बताउँछन्।
स्कुल गोइङ एजका कक्षा 1 मा भर्ना हुने बच्चा चाहिँ 5,82,000 देखिन्छ भने आउट अफ स्कुल चिल्ड्रेन भनेर 2,13,000 गर्दाखेरि 7,95,000 बालबालिका चाहिँ अब स्कुलमा हामीले भित्र्याउनु पर्ने हुन्छ। यी सङ्ख्यालाई टार्गेट गरेर पहिलो दिन हामीले शुभारम्भ गर्यौँ।
पहिलो हप्तासम्म स्वत आउने बालबालिकालाई भर्ना गराउने, आउन नसकेका विद्यार्थीका लागि घर दैलो गरेर भर्ना गर्ने सरकारको लक्ष्य छ। मध्य प्रदेशमा विद्यालय बाहिर रहेका बालबालिकाको संख्या बढिरहेको सरकारी तथ्याङ्क छ। यस्तै विभिन्न खाले अपाङ्गता भएका बालबालिकालाई विद्यालयमा भर्ना गराउने चुनौती सरकारसँग जिउका तिउ छ। अपाङ्गता भएका बालबालिका किन विद्यालय भर्ना अभियानमा समेटिन सक्दैनन् त? मन्त्रालयका प्रवक्ता दाहालले भने,
अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ विद्यालय ल्याउन हामीले असाध्यै च्यालेन्जिङ छ। अब भर्खर हामीले काम त गऱ्यौँ, काम गरी पनि रहेका छौँ, तर सबै खाले अपाङ्गलाई विद्यालयमा ल्याउने भन्ने कुरा पनि जटिलता रहेछ। अपाङ्गताका पनि विभिन्न सिभियर खालको अपाङ्गता भएका बालबालिकाहरू पनि छन्। त्यो सङ्ख्यालाई छुट्टै किसिमको चाहिँ टिचिङ लर्निङको व्यवस्था, छुट्टै सिकाइ सामग्रीको व्यवस्था त्यो गर्नुपर्ने हुँदाखेरि त्यो सङ्ख्या पनि हामीसित चाहिँ रहेको देखिन्छ।
भर्ना अभियान सुरु भएसँगै सामुदायिक विद्यालयमा भर्नाका लागि विद्यार्थी आउन थालेका छन्। कतिपय विद्यालयले भर्ना अभियान सुरु भएसँगै विद्यार्थी भर्नाका लागि तयारी सुरु गरेका छन्। झापाको बिर्तामोड 7 स्थित दुर्गा माविका प्रधान अध्यापक लक्ष्मण शिवाकोटी भर्ना अभियानबारे भन्छन्।
व्यवस्थापन समितिका पदाधिकारी लाग्ने, पिटिएका पदाधिकारीहरू लाग्ने, अनि त्यसै गरेर चाहिँ वडा समिति, वडा कार्यालयलाई पनि अनुरोध गर्ने भनेर निर्णय गरेका छ। अनि सो अनुसार अब पर्सिदेखि चाहिँ त्यो भर्ना अभियान कार्यक्रममा हामी जोड्छौँ। सामाजिक सञ्जालमा पनि त्यो कुराहरू चाहिँ राखिएको छ। अब फेसबुक लगायतका कुराहरूमा विद्यालय उमेर समूहका विद्यार्थीहरू जो जो विद्यालय आउन सकिरहेका छैनन् उनीहरूको पहिचान गरेर घर दैलोसम्म पुग्ने, उनीहरूलाई चाहिँ कन्भिन्स गर्ने, अभिभावकहरूलाई कन्भिन्स गर्ने कार्यक्रम रहेको छ।
कतिपय विद्यालयमा भर्ना अभियान सुरु हुनु पूर्व नै ठूलो संख्यामा आवेदन आएपछि थेगिन नसक्नु भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित विश्व निकेतन माविका प्रधान अध्यापक हेरम्बराज कणेल भन्छन्,
अलिकति स्थान पनि अभाव, एउटा कक्षामा पनि धेरै विद्यार्थी राख्नु पर्ने हुनाले गर्दा बढीमा 400 जना विद्यार्थी लिने भन्ने हाम्रो योजना हो। तर 1600-1700 जना नयाँ विद्यार्थीहरूले चाहिँ यहाँ पढ्न पाऊँ भनेर निवेदन दिनुभयो। त्यही भएर अब आजबाट हामीले आज र भोलि चाहिँ उहाँहरूलाई भेट्ने र अब भर्ना गर्ने भनेर एउटा एप्टिच्युड टेस्ट जस्तो हामीले गरिरहेका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय जाने उमेर समूहका बालबालिकालाई पायक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका छन्। शिक्षा पाउनु हरेक बालबालिकाको संविधान प्रदत्त एवं जन्मसिद्ध मौलिक अधिकार भएकाले नेपालको संविधान र निशुल्क शिक्षा सम्बन्धी ऐन बमोजिम 2085 वैशाखभित्र आधारभूत तहको शिक्षा अनिवार्य सुनिश्चित गराउनु पर्ने कार्यभार सरकार सामु रहेको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। यस्तै शिक्षा विकास तथा मानव स्रोत केन्द्रले विद्यार्थी भर्ना अभियानको नेतृत्वका लागि सबै स्थानीय तहलाई आग्रह गरेको छ। चितवनको माडी नगरपालिका प्रमुख ताराकुमारी काजी महतो विद्यालय उमेर समूहका बालबालिकाको खोजी गरिसकेको र विद्यालय उमेर समूहका बालबालिका बाहिर रहनुको कारण पत्ता लगाई सोही अनुसार अघि बढ्ने बताउँछिन्।
स्कुल जाने उमेरका बालबालिका र स्कुल नगएका बालबालिकाहरूको हामी खोजी गर्यौं। हामीले यसमा स्वयंसेवक शिक्षकहरू शाखाहरूलाई परिचालन गर्यौं। त्यसपछि उहाँहरूले एउटा फर्मेटै भरेर माडी नगरपालिकालाई उहाँहरूले बुझाइसक्नु भएको छ। त्यसमा हामीले रेकर्डहरू हेऱ्यौं, कति रहेछ, कुन कुन समुदायबाट, कुन कुन स्कुलको क्याचमेन्ट एरियाबाट अलिक कमजोर रहेछ भर्ना हुनलाई, कहाँ कहाँ बच्चाहरू छुटे रहेछ भनेर हामीले त्यो लिइसके। फेरि हामी त्यहाँ जनप्रतिनिधि र अब शिक्षकज्यूहरू, विद्यालय व्यवस्थापन समितिको सदस्य अध्यक्षज्यूहरू हामी सबै अब परिचालन हुन्छौँ र त्यो समुदायमा हामीले अब विद्यार्थीहरूलाई स्कुल भर्ना त गर्छौँ नै, उहाँहरूलाई स्टेसनरी सपोर्ट अब लगायत हामीले स्कुल ड्रेस सपोर्ट गर्न पर्ने भए पनि हामीले त्यो गर्छौँ।
गुणस्तरीय विद्यालय शिक्षामा समान पहुँचका लागि सरकारले विभिन्न प्रयास गर्दै आएको छ। सरकारले वर्षेनी विद्यालय शिक्षामा ठूलो लगानी समेत गरेको छ। एकातर्फ विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालयमा भर्ना सुनिश्चितता गर्नुपर्ने चुनौती छ भने अर्कातर्फ बीचमा नै विद्यालय छाड्ने विद्यार्थीको संख्या समेत बढ्दो छ। सरकारले विद्यालय भर्ना अभियानमा मात्र जोड नदिई विद्यालय प्रवेश गरेकालाई टिकाउन पनि ठोस अभियान र कदम चाल्नु आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
मध्यपुर ठिमी 8 बोडेका 28 वर्षीय सुजन बाग श्रेष्ठले परम्परा अनुसार यस वर्षको बिस्केट जात्रामा जिब्रो छेडाएका छन्। उनले दोस्रो पटक जिब्रो छेडाएका हुन्। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा अन्तर्गत प्रत्येक वैशाख 2 मा मध्यपुर ठिमीको बोडेमा जिब्रो छेड्ने जात्रा मनाइन्छ। 2 दशकभन्दा बढी जिब्रो छेड्ने जात्राको परम्परा जुन सुजनकै परिवारले धानिसकेका छन्। सुजनका बुबा बुद्ध कृष्णले 9 पटक, ठूलो बुबा कृष्णचन्द्रले 12 पटक जिब्रो छेडाएका थिए। जिब्रो छेड्ने जात्राको परम्परामा बोडेवासी मध्येबाट पनि नेवार श्रेष्ठ थरकै व्यक्ति चाहिने मानिन्छ। 3 दिन भोकै बसी 1 महिनादेखि तेलमा डुबाई राखेको करिब 1 फिट लामो सियोले जिब्रो छेडिन्छ। विशेष पहिरन र खुट्टामा तान्त्रिक घन्टी लगाई जिब्रो छेड्नु अघि शक्तिपीठको दर्शन गर्ने र छेडिसकेपछि बोडे नगर परिक्रमा गर्ने चलन छ।
नेपाली सेनाले सुरु गरेको सफा हिमाल अभियानका लागि 13 जनाको टोली सोलुखुम्बुको स्याङबोचे क्षेत्रमा पुगेको छ। सर्वोच्च शिखर सगरमाथा, लोत्से र नुप्चे हिमालको सफाई गर्न नेपाली सेनाको 12 जना र 1 जना शेर्पा सम्मिलित टोली स्याङबोचे पुगेको हो। सफा हिमाल अभियान अन्तर्गत सो टोली स्थानीयसँग विभिन्न अन्तर्क्रिया गर्दै 7 दिनपछि सगरमाथा आधार शिविर पुग्ने नेपाली सेनाले जनाएको छ। हिमालका बारेमा सचेतना अभिवृद्धि, पदमार्गको सरसफाइका लागि चौथो पटक अभियान सुरु गरिएको हो। अभियानका क्रममा 3वटा हिमालका विभिन्न क्याम्पबाट 10 टन फोहोर सङ्कलन गर्ने सेनाको लक्ष्य छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारले नेपालमा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी परियोजनाका लागि विश्व बैंकबाट झण्डै 61 करोड 35 लाख बराबरको अनुदान सहायता स्वीकार गरेको छ। केही दिन अघिको मन्त्री परिषद बैठकले विश्व बैंकले दिने सो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपाल बंगलादेश वाणिज्य सचिव स्तरीय 7औं बैठकका लागि वार्ता टोली गठन गरेको छ।
चालु आर्थिक वर्षको चैत महिनामा 96 करोड रुपियाँ बढीको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार चैत मसान्तसम्म 96 करोड 50 लाख रुपियाँको प्रतिबद्धता आएको हो। प्रतिबद्धता अनुसार 665 जनालाई रोजगारी पाउने विभागले जनाएको छ। चैत्र महिनामा आएको प्रतिबद्धता मध्ये सबैभन्दा बढी पर्यटन क्षेत्रमा आएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि हालसम्म 30 अर्ब 9 करोड रुपियाँभन्दा बढीको लगानी प्रतिबद्धता आएको छ।
भुक्तानी ई सेवामा रेमिटेन्स रोमानियाबाट रेमिटेन्स पठाउँदा हरेक हप्ता बम्परमा 10,000देखि 1 लाख रुपैयाँसम्म जित्न सकिने व्यवस्था गरिएको छ। स्मार्ट एन्ड स्मथको साझेदारीमा ल्याएको आयोजना अनुसार रकम जित्न सकिने कम्पनीले जनाएको छ। ई सेवाका अनुसार रोमानियाबाट स्मथ र स्मथ मार्फत बैंक खाता, ई सेवा वालेट वा नगदमा रेमिटान्स पठाई हप्तैपछि 10,000देखि 1 लाख रुपैयाँसम्म एकजनाले जित्न सकिनेछन्। नयाँ वर्षको दिनदेखि सुरु भएको यो कार्यक्रम आगामी जुलाई 15 सम्म सञ्चालन हुनेछ।
यसअघि प्रसारित समाचारमा ई सेवाको स्मिथ एन्ड स्मिथ समाज साझेदारी सेवा हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले इजरायलमा गरेको पछिल्लो आक्रमणपछि दुई देशबीच तनाव उत्पन्न भएको छ। गत अप्रिल 1मा सिरिया स्थित वाणिज्य दूतावासमा इजरायलले गरेको आक्रमणको विरोधमा इरानले दर्जनौं ड्रोन र क्षेपास्त्र प्रहार गरेपछि उनीहरूबीच टकराव उत्पन्न भएको हो।
इरानले इजरायल विरुद्ध प्रतिशोधपूर्ण आक्रमण गरेको आरोप शक्ति राष्ट्रहरूले लगाएका छन्। दूतावासमा भएको आक्रमणमा इरानका एक शीर्ष कमान्डरसहित 7 सैन्य अधिकारी मारिएका थिए। इजरायलका विशेष क्षेत्र लक्षित आक्रमण गरिएको इरानको इस्लामिक रेभोल्युसन गार्डले जनाएको छ। इजरायलले भने इरानले गरेको प्रहारलाई निस्तेज पारिएको दावी गरेको छ। इरानले 300 भन्दा बढी ड्रोन र क्षेपास्त्र प्रहार गरेकोमा 99% प्रहारलाई आकाशमा निस्तेज पारिएको इजरायली पक्षले दावी गरेको छ।
यसैबीच इरान र इजरायलका छिमेकी देशहरू जोर्डन, इराक र लेबनानले बन्द गरेका आफ्नो हवाई उडान पुनः सञ्चालनमा ल्याएका छन्। इरानले इजरायलमाथि ड्रोन र मिसाइल आक्रमण गरेपछि ती देशले हवाई उडान गरेका थिए। जोर्डनको राज्य समर्थित टेलिभिजनले उड्डयन प्राधिकरणलाई उद्धृत गर्दै मुलुकको हवाई उडान पुनः सुरु गरेको बताएको छ। यस्तै इराकको उडान प्राधिकरणले सुरक्षा जोखिम हटाइएको जनाएको छ। लेबनानले आफ्नो विमानस्थल रातभर बन्द भएपछि पुनः गतिविधि सुरु गर्ने जानकारी दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानद्वारा खसालिएका लगभग सबै ड्रोन र मिसाइल निस्तेज पार्न मद्दत गरेकोमा अमेरिकी सेनाको प्रशंसा गरेका छन्।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। ओमानमा जारी एसिसी मेन्स प्रिमियर कप क्रिकेटमा आज भएका दुई खेलमा घरेलु टोली ओमान र साउदी अरेबिया विजयी भएका छन्। आजको पहिलो खेलमा ओमानले कम्बोडियामाथि 63 रनको जित हात पारेको हो भने साउदी अरेबियाले हङकङलाई 55 रनको अन्तरले पराजित गरेको हो। अल अमेरत क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङ सुरु गरेको ओमानले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा दिएको 155 रनको लक्ष्य पछ्याएको कम्बोडिया 7 विकेट गुमाउँदै 91 रनमा समेटिएको थियो। वर्षाका कारण 11 ओभरमा छुट्याइएको खेलमा ओमानले निसिम खुसीको 69 रनको अर्धशतक इनिङ्समा 154 रन बनाएको थियो। जितसँगै ओमान जारी प्रतियोगितामा दोस्रो जितबाट 4 अङ्कसहित समूह बीको शीर्ष स्थानमा उक्लिएको छ भने कम्बोडिया अङ्कविहीन हुँदै तालिकाको अन्तिम स्थानमा पुगेको छ। यस्तै आज भएको समूह ए को अर्को खेलमा साउदी अरेबियाले दिएको 203 रनको लक्ष्य पछ्याउने क्रममा हङकङ 147 रनमा अलआउट हुँदै 55 रनले पराजित भएको छ। उसका लागि निजाकत खानले 73 रन बनाउन बाहेक अन्यले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। त्यसअघि ब्याटिङ गरेको साउदीका लागि अब्दुल वहीदले 77 तथा मनन अलीले 44 रन बनाएका थिए। आजको खेलबाट साउदीले पहिलो जित निकाल्दै 2 अङ्कसहित नेट रन रेटका आधारमा दोस्रो स्थानमा उक्लिएको छ भने समान अङ्क भएको हङकङ चौथो स्थानमा झरेको छ। सो समूहमा नेपाल पहिलो स्थानमा छ। अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी साथी दीपशिखा र म नवीन बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।